नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नेपालले वैदेशिक व्यापारमा चीनतर्फका ठूला बन्दरगाह पनि प्रयोग गर्न पाउने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। नेपाल र चीनको सिमानामा रहेको तातोपानी नाका छिट्टै सञ्चालनमा आउने सभामुख कृष्णबहादुर महराको विश्वास। उच्चस्तरीय छानबिन समितिका उपसचिव वीरेन्द्र केसीद्वारा राजीनामा फिर्ता। र हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज भगवान शिवको पूजा आराधना र व्रत बसी देशैभर मनाइयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले वैदेशिक व्यापारमा चीनतर्फका ठूला बन्दरगाह पनि प्रयोग गर्न पाउने सुनिश्चित भएको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध विभागले बुधबार काठमाडौँमा आयोजना गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले नेपाल चीन बीच भएको पछिल्लो सहमति अनुसार नेपालले चीनतर्फका ठूला बन्दरगाह पनि प्रयोग गर्न पाउने सुनिश्चितता भएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले चीनसँग भएको उक्त सहमति नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रका लागि चीनसँगको सहमति ठूलो अवसर भएको दावी गर्नुभयो। उहाँले दुई ठूला छिमेकी मुलुकसँगको सहमति र सहकार्यबाट नै नेपालको आर्थिक विकासमा मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल चीन बीचको ट्रान्समिटर लाइन र रेल सम्झौता मुलुकको विकासको कडी भएको उहाँको भनाइ छ।
And China finalized the text of the protocol on agreement on transit. This agreement provides Nepal access to all the Chinese Sea. This is an important milestone towards Nepal's transformation from a landlocked to a landlocked. Also, we concluded another MOU for building cross-border transmission line with China.
त्यस्तै कार्यक्रममा सहभागीहरूले नेपाल र चीन बीच भएको सहमति नेपालका लागि अवसर भएको भन्दै यसको सदुपयोग गर्नुपर्नेमा जोड दिएका थिए। सभामुख कृष्णबहादुर महराले नेपाल र चीनको सिमानामा रहेको तातोपानी नाका छिट्टै सञ्चालनमा आउने विश्वास व्यक्त गर्नुभएको छ। 5 दिने चीन भ्रमण सम्पन्न गरी बुधबार स्वदेश फर्कनुभएका सभामुख महराले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै सरकारको सहयोगमा पुनर्निर्माण हुने नेपाल र चीनको सिमानामा रहेको तातोपानीको मितेरी पुलको शिलान्यास गरिएको भन्दै बन्द नाका खुलाउन चीन पनि सकारात्मक देखिएको बताउनुभयो। त्यस्तै भ्रमणका क्रममा तिब्बतको ल्हासा स्थित नेपाली महावाणिज्य दूतावासको परिसरमा पुनर्निर्माण हुने नेपाली महावाणिज्य दूतावासको भवन र चीनको सिमानामा बन्ने रसुवागढी पुलको शिलान्यास गर्नुभएको बताउनुभयो। चीन भ्रमण उपलब्धिमूलक र फलदायी भएको भन्दै उहाँले भ्रमणले नेपाल र चीन बीचको आपसी हित एवं मैत्रीपूर्ण सम्बन्ध थप प्रगाढ बनाएको उल्लेख गर्नुभयो।
तिब्बतमा उत्पादित वस्तु र बाहिर देशमा उत्पादित वस्तुहरूको प्रदर्शन गर्ने कार्यक्रम थियो। त्यसमा नेपालबाट 60वटा स्टलहरू राखिएका थिए। नेपालमा उत्पादित वस्तुहरू खास गरेर थाङ्का र काठका र धातुका वस्तुहरू त्यहाँ प्रदर्शन भएको थियो। त्यो कार्यक्रम हामी सहभागी भयौँ र त्यो निकै भव्य कार्यक्रमको रूपमा थियो। एउटा त्यो कार्यक्रम। त्यसपछि हामीले दोस्रो कार्यक्रम तिब्बतमा रहेको लासामा रहेको महावाणिज्य दूतावासमा भएको कार्यक्रम थियो। त्यसमा धेरै पुरानो भवन थियो, त्यसको पुनर्निर्माणको एउटा शिलान्यास गर्ने कार्यक्रम र त्यसको साथसाथै त्यहीँबाट हामीले यो नेपाल चीन सिमानामा रहेका दुईवटा पुलहरू, यो तातोपानीमा रहेको मितेरी पुल र रसुवागढीमा रहेको पुल, दुईवटा यो भूकम्पले अलिकति जीर्ण अवस्थामा रहेको अवस्थामा थियो, भूकम्पले अलिक प्रभावित पारेको थियो।
सभामुख महरा छिमेकी राष्ट्र जनवादी गणतन्त्र चीन र यसको स्वशासित क्षेत्र तिब्बत सरकारको नियन्त्रणमा तिब्बतको ल्हासामा आयोजित चौथो तिब्बत पर्यटन तथा सांस्कृतिक प्रदर्शनमा प्रमुख अतिथिका रूपमा 10 सदस्यीय नेपाली संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भदौ 27 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। कञ्चनपुरमा बलात्कारपछि हत्या गरेकी निर्मला पन्तको घटना जाँचबुझका लागि गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिबाट राजीनामा दिएका उपसचिव वीरेन्द्र केसीले राजीनामा फिर्ता लिनुभएको छ। समितिमा प्रदेश नम्बरको आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट प्रतिनिधित्व गरेको उपसचिव वीरेन्द्र केसीले बुधबार गृह मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै काममा फर्कने बताउनु भएको हो।
उहाँले समितिका संयोजक सहित भएको छलफलबाट वास्तविक दोषी पत्ता लगाउने सम्बन्धित मन्त्रालय र आफ्नो उद्देश्यमा एकमत भएकाले पुनः छानबिन कार्यमा फर्कने निर्णय गरेको बताउनुभयो। त्यस्तै उहाँले सुरक्षाका बारेमा गृह मन्त्रालयलाई जानकारी गराएको र सुरक्षाको व्यवस्था गर्ने भनेपछि आफू काममा फर्केको बताउनुभयो। केसीले आफूलाई राजीनामा फिर्ता दिन कतैबाट दबाब पनि नआएको दावी गर्नुभयो। आफूले छोड्दा अपराधी छुट्ने सम्भावना रहने भन्दै उहाँले पुनः समितिमै रहेर काम गर्ने जानकारी पनि दिनुभयो।
यो दबाबले नभई मैले स्वतन्त्र रूपमा रहेको छु र यसमा के कुरा आयो भने एकाएक अस्ति 2 दिन अगाडि तपाईँ चाहिँ सुरक्षित हुनु भएन, आज कसरी सुरक्षित हुनु भन्ने कुरामा चाहिँ मैले मन्त्रालयमा भेट्नको लागि मैले चाहिँ प्रयास पनि गरेको थिएँ। अब त्यो प्रयासमा चाहिँ मेरो भेट हुन सकेन। मैले स्पष्ट धारणाहरू मैले त्यहाँ राख्न पनि खोजेको थिएँ। मैले आफ्नो चाहिँ छानबिनको क्रममा मैले भोग्नु परेका कुराहरूलाई मैले स्पष्ट रूपमा यहाँ राख्ने प्रयास गरिरहेको थिएँ। मैले अस्ति पनि भनेको थिएँ, सम्बन्धित आन्तरिक मामिला मन्त्रालय मुख्यमन्त्रीजीसँग यो कुरा पुर्याएको थिएँ, तर मुख्य गरी यो गृह मन्त्रालयमा यो कुराहरू मैले पुर्याउन सकिरहेको थिइनँ, पुर्याउन प्रयासरत थिएँ र पुर्याउन प्रयासरत गर्ने क्रममा 24 गतेको साँझ पनि मैले मन्त्रीज्यूसँग भेट्ने मैले प्रयास गर्न खोजेकै हो।
गृह मन्त्रालयले घटनाको अनुसन्धान गर्न आइतबार मात्रै समितिको म्याद 15 दिन थप गरेको छ। म्याद थपिएसँगै केसीले समितिबाट राजीनामा दिनुभएको थियो। भदौ 7मा सरकारले घटनाको छानबिन गर्न कारागार व्यवस्था विभागका महानिर्देशक सहसचिव हरि मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। साल्ट ट्रेडिङ कर्पोरेसनले चाडपर्वका बेला बजारमा दैनिक उपभोग्य वस्तुको कमी हुन नदिन आपूर्ति र अनुगमनलाई सशक्त बनाउने जनाएको छ। कर्पोरेसनको 56औं वार्षिक उत्सवका अवसरमा बुधबार आयोजित कार्यक्रममा कर्पोरेसनका सञ्चालक समितिका अध्यक्ष लक्ष्मीदास मानन्धरले चाडपर्वका बेला बजारमा दैनिक उपभोग्य वस्तुको कमी हुन नदिन नियमित अनुगमन गर्दै आपूर्तिलाई सहज बनाउँदै लैजाने बताउनु भएको हो। मानन्धरले साल्ट ट्रेडिङ सार्वजनिक निजी साझेदारीको नमुनाको रूपमा काम गर्दै आएको यो संस्था विभिन्न चुनौती एवं समस्याका बावजुद एउटा सुनौलो इतिहास निर्माण गर्न सफल भएको बताउनुभयो। नुनको आपूर्ति निर्बाध रूपमा गर्दै आएको मात्र नभई 6 महिनाभन्दा बढी समयलाई पुग्ने गरी सञ्चित गर्ने गरेको उहाँले जानकारी दिनुभयो। यसैगरी समय समयमा अभाव सिर्जना हुँदा रासायनिक मल एवं चिनीको आपूर्ति र बिक्री वितरण नियमित रूपमा गर्दै आएको उहाँले बताउनुभयो।
बजारमा समय समयमा अभाव सिर्जना हुँदा रासायनिक मल एवं चिनी आपूर्ति र बिक्री वितरण नियमित रूपमा गर्दै आएको छ। नेपाल सरकारले कर्पोरेसनलाई विश्वास गरी समय समयमा विभिन्न दायित्व निर्वाह गर्न निर्देशन र जिम्मेवारी प्रदान गरेको छ भने कर्पोरेसनलाई त्यसलाई पुरा गरिएको छ। यो विश्वासका लागि नेपाल सरकारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त्यसैगरी कर्पोरेसनका प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले नजिकिँदै गरेको दशैं तिहार र छठ पर्व जस्ता चाडबाडलाई मध्यनजर गर्दै विगत झैँ यस वर्ष पनि नेपाल सरकारको निर्देशन अनुसार विभिन्न स्थानमा सहुलियत दरमा बिक्री वितरण कक्ष स्थापना गरिने जानकारी दिनुभयो।
निकालेर इँटा बनाइन्छ र कृषिमा जुन प्रोडक्सन नहुने कारण छ नि, मल त्यो माटो गएको कारणले त्यसमा चाहिँ हामीले रोक्नलाई प्रि इन्जिनियरिङ एलजिएस लोगेज स्टिलको एलजिएसको घरहरू बनाउँदैछौँ र दसैँ तिहारमा हामी लन्च एउटा स्याम्पल हाउस त हामीले बनाइसकेका छौँ, हामी लन्च गर्ने प्रयासमा छौँ।
कार्यक्रममा मानव समाज आश्रम चितवनलाई असहाय बालबालिकाको हितमा सक्रियतापूर्वक योगदान पुर्याए बापत यस वर्षको बाल हितकारी पुरस्कार प्रदान गरिएको थियो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि उपसमितिले पेश गरेको प्रतिवेदनलाई परिमार्जन सहित पारित गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले उपसमितिले पेश गरेको प्रतिवेदनलाई परिमार्जनसहित पारित गर्दै विधेयकलाई अघि बढाउने निर्णय समेत गरेको छ। विधेयकमा सङ्घीय, प्रादेशिक र स्थानीय तहले पारस्परिक समन्वयमा उपलब्ध स्रोत साधनका आधारमा वासविहीन व्यक्ति वा परिवारलाई प्राथमिकीकरण गरी आवास सुविधा उपलब्ध गराउने प्रावधान रहेको छ। आफ्नो परिवारको स्वामित्वमा घरजग्गा नभएको र परिवारको आय आर्जन स्रोत वा प्रयासबाट आवासको प्रवर्धन गर्न असमर्थ र प्राकृतिक विपत्तिका कारण विस्थापितलाई आवास उपलब्ध गराउँदा प्राथमिकता दिइने विधेयकमा उल्लेख गरिएको छ। बैठकमा समिति सदस्यहरूले कुनै जाति विशेष र समुदाय भन्दा अति विपन्न र विपन्न परिवारको पहिचान र प्राथमिकताको वर्गीकरण गरेर राज्यले आवासको व्यवस्था मिलाउनु पर्ने सुझाव दिएका थिए।
दियो, आवास विहीनलाई आवास दियो अथवा आवास भइरहेकालाई पनि चाहिँ के छ भने हटाउनु पर्ने स्थिति अब राज्यले लिन सक्छ नि त क्षतिपूर्ति दिएर। अब क्षतिपूर्ति दिन सकिन्न भने तपाईँले कुनै जग्गा, कसैको जग्गा, मैले मेरो जग्गा बेच्छु भने अब मैले त नगदमा बेच्छु नि। राज्यले चाहिँ तपाईँ उधारोसम्म लिन सक्ने, कसैको जग्गा राज्यले उधारो कुनै समय राखेर किन गर्न पर्यो?
हामी त विधायक छौँ, त्यसैले उहाँहरूले यो एकदमै आवास नभएको, कम्प्लिटली नभएकोलाई पहिले सम्बोधन गर्ने स्पेसिफिक विषय भएकोले यो ल्याइएको कारणले अति विपन्नलाई सम्बोधन गरौँ, त्यसमा सबै पर्छन् भन्ने कुरा त्यहाँ डिफाइन गरियो।
त्यस्तै बैठकमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले मुलुकमा हाल आवासविहीनको सङ्ख्या यकिन नभए पनि करिब 65 लाख जनताको सुरक्षित आवासमा पहुँच हुन नसकेको अनुमान गरिएको बताउनुभयो। डुबान बाढी पहिरोबाट जोखिम र असुरक्षित बस्तीलाई स्थानान्तरण गर्ने विषय पनि विधेयकमा समेटिएको उहाँले बताउनुभयो। विधेयकमा भौगोलिक विकटताका कारण सेवा सुविधा पुर्याउन नसक्ने दुर्गम, विकट तथा असुरक्षित स्थानमा बस्ती स्थानान्तरण गरी सुविधायुक्त स्थानमा सार्ने विषय समेटिएको छ। नेपालको संविधानको मौलिक हकमा समाविष्ट आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि केही समयदेखि समितिमा छलफल हुँदै आएको छ। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त घटनाको छानबिन नै विवादमा ल्याउन खोजिएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्।
मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा उनीहरूले सांसदहरूले निर्मला पन्त हत्याको अनुसन्धानका लागि गठित उच्च स्तरीय छानबिन समितिका सदस्य वीरेन्द्र बहादुर केसीले आफ्नो हत्या हुन सक्ने भन्दै दिएको राजीनामाप्रति सांसदहरूले आपत्ति जनाएका हुन्। हत्याको छानबिनमा कहीँ कतै अवरोध सिर्जना नगरी घटनाको निष्पक्ष छानबिन गर्न उनीहरूले माग गरेका छन्। बैठकमा काङ्ग्रेसका सांसद बद्री पाण्डेले छानबिन समितिका सदस्य केसीले असुरक्षाको कारण देखाउँदै राजीनामा दिनु गम्भीर विषय भएको बताउँदै यस विषयमा गृहमन्त्रीको जवाफ माग गर्नुभयो। त्यस्तै सांसद महेश कुमार महराले कञ्चनपुरको घटनाको छानबिन समितिका सदस्य केसीलाई आएको धम्कीप्रति सरकार संवेदनशील हुनुपर्ने बताउनुभयो। सांसद विमला पौडेलले पन्तको बलात्कारपछि हत्याका सम्बन्धमा छानबिन गर्न गठित समितिमा स्थानीय जनताप्रति र महिला अधिकार कर्मीको पनि सहभागिता भए छानबिन प्रभावकारी हुने धारणा राख्नुभयो।
निर्मला पन्तको बलात्कार र बलात्कारपछिको हत्याको घटनाको सम्बन्धमा छानबिन गर्न बनेको छानबिन समितिमा प्रारम्भदेखि नै रहेका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव वीरेन्द्र केसी छानबिन समितिको सदस्यको रूपमा उहाँ हुनुहुन्थ्यो। उहाँले राजीनामा दिनुभएको छ। राजीनामाका साथमा केही कुराको रहस्योद्घाटन उहाँले गर्नुभएको छ। छानबिन समितिमा बसेर मैले निष्पक्ष ढङ्गले छानबिन हुने वातावरण र जे भएको त्यो सत्य तथ्य प्रतिवेदनमा प्रतिबिम्बित गर्न नसक्ने अवस्था रह्यो। त्यसैले म त्यहाँ रहिरहनु मैले आफूले उचित ठानिनँ भन्नुभएको छ। उहाँको पृष्ठभूमि हेर्दा र उहाँको राजीनामाको वक्तव्यका विषयहरू हेर्दा छानबिनमा उहाँ निकै टेक्निकल्ली पनि पोख्त हुनुहुन्थ्यो, योग्य हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो र उहाँ वास्तविक ढङ्गले घटनाको छानबिन गर्न चाहनुहुन्थ्यो। तर शक्तिशालीहरूबाट उहाँको ज्यान मार्ने धम्की आयो, उहाँको परिवार पनि असुरक्षित भयो। त्यसैले म त्यहाँ बस्न सकिनँ। मेरो आत्माले ठिक प्रतिवेदन नदिने हो भने त्यहाँ बसिरहनु उचित ठानिनँ भन्ने ढङ्गको एउटा अभिव्यक्तिसहित उहाँको आफ्नो आफ्नो कुराहरूसहित एउटा रहस्योद्घाटन नयाँ ढङ्गले भएको छ। त्यसैले यो विषयमा पनि सरकार मूक दर्शक बनिरहने, छानबिनको प्रक्रियालाई अझ लम्ब्याउने र छानबिनको प्रक्रियालाई ढिलासुस्ती गर्ने, वास्तविक अपराधीहरूलाई मुक्त गर्ने कुरामा कतै सरकार स्वयं संलग्न छ कि भन्ने सम्मको आशंका देखिएको छ।
पीडित निर्मला पन्तले चाहिँ न्याय पाउनुपर्छ भनेर दक्ष चित्तका साथ छानबिन आयोगमा चाहिँ उहाँले छानबिन अगाडि बढिरहेको बेला उहाँलाई धम्की दिने को? यो राज्यभन्दा ठुला को छन् यहाँ? यसकारण यो विषयमा चाहिँ राज्यले चाहिँ गम्भीर हुनुपर्छ भनेर म अध्यक्ष मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
हामीले उठाएको प्रश्न भनेको अनुसन्धान समिति फराकिलो बनाइयोस्। अनुसन्धान समितिमा नेपाल सरकारको गृह मन्त्रालयको मात्रै प्रतिनिधित्व भएर हुँदैन, त्यहाँका जनप्रतिनिधिहरूको प्रतिनिधित्व होस्, त्यसपछि महिला अधिकार कर्मीहरूको प्रतिनिधित्व होस्। ठुलो दायराबाट अनुसन्धान भयो भने त्यसको क्रेडिबिलिटी हुन्छ। पहिलो अनुसन्धान टोली पनि त्यस्तो भएन, दोस्रो अनुसन्धान टोली पनि त्यस्तो भएन। अहिले आएर अनुसन्धान निष्पक्ष हुन सक्दैन भनेर एउटा कर्मचारीले राजीनामा दियो। यसको अर्थ हामीले पहिलादेखि जे प्रश्न उठाएका थियौँ त्यो प्रश्नको एड्रेस गरिएन, एड्रेस गरिएको भए राम्रो हुन्थ्यो।
र अहिले पनि फेरि यस्ता अनुसन्धान टोलीहरू बन्छन् भने र महिला मन्त्रालय, महिला मन्त्री पनि यहीँ हुनुहुन्छ, महिला मन्त्रालयको प्रतिनिधित्व पनि छैन अनुसन्धानमा, महिला अधिकार कर्मीहरूको पनि छैन।
बैठकले अन्तर्राष्ट्रिय आतंकवाद तथा अन्तर्देशीय सङ्गठित र अवैध लागु औषध कारोबार विरुद्ध सहयोग सम्बन्धी बिमस्टेक महासन्धिलाई सर्वसम्मतिले अनुमोदन गरेको छ। अपङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 पारित गरियोस् भन्ने प्रस्ताव पनि बैठकमा सर्वसम्मतिले पारित भएको छ। बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीले राखेको अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियम एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धिमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही भदौ 29 गते बोलाइएको छ।
काठमाडौँको वसुन्धरा स्थित एक गेस्ट हाउसमा मृत अवस्थामा भेटेकी लक्ष्मी परियारको हत्या भएको 10 दिन बितिसक्दा पनि प्रहरीले अपराधी पक्राउ नगरेको भन्दै उनका परिवारले गुनासो गरेको छ।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हत्या गरिएको जघन्य अपराधमा पनि दोषी पत्ता नलागेको भन्दै दोषीलाई पक्रन आग्रह पनि गरेका छन्। पीडित परिवारले तत्काल अपराधी पहिचान गरी पक्राउ गरेर कानून अनुसार कडा कारवाही गर्न समेत माग गरेको छ। पीडित परिवारले भदौ 7 गतेबाट बेपत्ता भएर मृत भेटिएकी छोरीको हत्यारालाई प्रहरीले पहिचान गरेर पक्राउ गर्न नसकेको आरोप लगाएका हुन्। छोरीको हत्यामा संलग्न भएको दावी गर्दै किटानी दिँदा समेत हत्यारालाई प्रहरीले अहिलेसम्म पक्राउ नगरेको भन्दै मृतक नेपालीको बुबा तुलामान नेपालीले सरकारप्रति आक्रोश पोख्नुभयो।
गरियो भने अनुसन्धानको लागि थप सहयोग हुने भनी महानगरीय प्रहरी वृत्त महाराजगञ्जले आग्रह गरेको हुँदा पोस्टमार्टमको लागि म पीडित पक्ष निवेदकले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरेँ। तर प्रहरी अनुसन्धानको लागि आफ्नो स्थानबाट सक्ने सबै किसिमको सहयोग गर्दा समेत आज मिति 75 साल भाद्र 26 गतेसम्म पनि अपराधी सार्वजनिक हुन नसक्नेले अत्यन्त दुखित भएको छु। यस दुखित घटनाको सत्य तथ्य छिटोभन्दा छिटो सार्वजनिक गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गरी कानुनी राज्यको प्रत्याभूति गराउन सम्बन्धित निकायलाई दबावमूलक ध्यान आकर्षणको लागि तपाईँ पत्रकार मित्रहरू समक्ष सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यही भदौ 7 गते दिउँसो सम्पर्कविहीन भएकी लक्ष्मीको भदौ 15 गते गेस्ट हाउसमा शव भेटिएको थियो।
हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज शिवको पूजा आराधना र व्रत बसी मनाइएको छ।
सौभाग्यको प्रतीक रातो सारी, चुरापोते र गरगहनामा सजिएका महिला शिवको पूजा अर्चना गर्न विभिन्न शिवालयमा पुगेका छन्। काठमाडौँको पशुपतिनाथ, दुम्जाको कुशेश्वर महादेव, खोटाङको हलेसी महादेव, गोकर्णको गोकर्णेश्वर महादेव लगायत देशका विभिन्न शिव मन्दिरहरूमा लामबद्ध भई महिलाहरूले पूजा आराधना गरिरहेका छन्। भगवानको आराधनासहित महिलाहरूले तीज गीतको भाकामा आफ्नो वर्षभरिका पीडा पोख्दै गीत गाउने र नाच्ने गर्दछन्।
यसै तीजको अवसर पारेर सहकर्मी निता पुनले तयार पारेको एक स्थलगत रिपोर्ट।
सम्पूर्ण नाइस टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई आज विशेष गरी तीजको दिन हरितालिका तीजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यतिखेर म आज विशेष गरी तीजको दिन भएको हुनाले कोटेश्वर महादेवको मन्दिरमा आइपुगेको छु। यहाँ निकै नै भिडभाड छ। बिहानदेखि भन्दा पनि राति नैदेखि यहाँ पूजा गर्नुहुने विशेष गरी महिला दिदीबहिनीको एकदमै घुइँचो बढिराखेको छ। यहाँहरूले देखिराख्नु भएको छ। आमा कहाँदेखि आउनुभयो?
म मेरो घर यही हो नानी,
यहीँ हो, कोटेश्वर नै हो। हजुरको नाम?
मैया रिमाल।
मैया रिमाल। तपाईँ कहिलेदेखि तीजको व्रत बस्नुभयो?
म बसेको कति भने म 68 वर्ष भई 7 वर्षदेखि बसेँ।
हजुर,
पहिले पहिले चाहिँ पानी नखाई बस्यौँ नानी। अहिले 6-7 वर्ष भयो मैले पनि खाइरहेछु।
आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ होइन। अब आफ्नो स्वास्थ्य नै ठुलो हो। पानी खाएर फलफुल खाएर पनि आफ्नो स्वास्थ्यको र व्रतको अर्थ हुन्छ भने होइन, बस्दा राम्रो। यहाँ एकदमै भिडभाड छ। यतातिर धुप बत्ती बालिराख्नु भएको छ हाम्रो दिदी, महिला दिदीबहिनीहरू। तर पनि धेरैभन्दा धेरै बाहिर अति नै लामोभन्दा लामो लाइन छ। कतिले भन्नुभएको छ पानी पनि नखाइकन व्रत बसेका छौँ भनेर, तर आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। अघि मैले भर्खरै देखेको थिएँ धेरैजना दिदीबहिनीहरू कोही बेहोस पनि हुनुभएको थियो, कोही गलेर यत्तिकै बस्नु भएको थियो। यतिखेर यहाँ धेरैजना दिदीबहिनीहरूले पूजा आराधना गर्दै हुनुहुन्छ।
नमस्ते, धन्यवाद।
अनि कति बेरदेखि लाइन बस्नु भएको छ?
हामी 2 घन्टादेखि लाइन बसे।
2 घन्टादेखि।
आज अब बिहान नुहाइधुवाइ गऱ्यौँ अनि पूजाआजा गऱ्यौँ होइन, अनि अहिले अब जे होस् अब पानी पनि नखाएर बसिरहेका छौँ होइन।
हजुर, घरमा पूजा गर्नुभयो? हजुर।
अहिलेसम्म सजिलो छ, गाह्रो भयो भने त खाँदा हुन्छ।
ए म 7 वर्षदेखि बसेँ तिजको व्रत भन्दै हुनुहुन्थ्यो र अघि भर्खर एकजना आमासँग पनि कुरा गरेको थिएँ, उहाँले पनि म 7 वर्षदेखि बसेको छु भन्नुभएको छ। यसरी निरन्तर रूपमा बस्दाखेरि अब बानी पनि पर्छ होला, तर धेरैजना दिदीबहिनीहरू यहाँ लड्नु पनि भएको छ, बेहोस हुनुभएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै यतिखेर फेरि म अर्को यहाँ एकजना आमा हुनुहुन्छ, आमासँग कुरा गर्न चाहन्छु। आमा नमस्ते,
भाग्यमानी बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
कति बेर भयो हजुर लाइनमा बस्नु?
भयो 2 घन्टा जति भइसक्यो।
तिजकै गीत गाउनु पर्यो नि हैन? तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई।
यतिखेर म मन्दिरको गेटभन्दा बाहिर आएको छु र यहाँ धेरैजना दिदीबहिनीहरू नाचिराख्नु भएको छ, रमाइराख्नु भएको छ। अर्कोपट्टि पूजाआजा चलिराखेको छ भने यहाँ चाहिँ छमछमी नाच्नु भएको छ। दिदी स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद। हजुर।
कति बेलादेखि नाच्दै हुनुहुन्छ यहाँ? यतिखेर यहाँ हाम्रो धेरैभन्दा धेरै दिदीबहिनीहरू नाचिराख्नु भएको छ र यहाँहरूको सारी मैला हुन्छ धुनुपर्छ भनेर यहाँ कार्यक्रम आयोजना गर्नुभएका आयोजकहरूले साबुन उपहार दिनुभएको छ र सम्पूर्ण आयोजकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै सबैजना दिदीबहिनीहरूलाई नाचेर रमाइलो गरिदिनु हुनुको लागि म पनि अनुरोध गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीलाई हरितालिका तिजको धेरै धेरै शुभकामना।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालले वैदेशिक व्यापारमा चीनतर्फका ठूला बन्दरगाह पनि प्रयोग गर्न पाउने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। नेपाल र चीनको सिमानामा रहेको तातोपानी नाका छिट्टै सञ्चालनमा आउने सभामुख कृष्णबहादुर महराको विश्वास। उच्चस्तरीय छानबिन समितिका उपसचिव वीरेन्द्र केसीद्वारा राजीनामा फिर्ता। र हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज भगवान शिवको पूजा आराधना र व्रत बसी देशैभर मनाइयो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।